शक्तिशाली उहाँहरूलाई पायौँ भन्ने हामीलाई लागेको छ। किनभने उहाँहरूले श्रम जीविका हकमा असाध्यै खटेर काम गर्नुहुने रहेछ भन्ने कुरा अहिलेको हामीले जुन हाम्रो यो स्थानीय सरकारसँगको लडाइँमा जसरी उहाँहरू खटिराख्नु भएको छ, उहाँहरूको प्रशंसा सुरु गर्नुपर्ने नै हामीले देखिराखेका छौँ। र यसै गरी कुराहरू आइरहेका छन् जस्तो स्थानीय सरकारले विशेष गरेर हामी काङ्ग्रेस पार्टी अथवा उनीहरूको नजरमा हामी विपक्षी देखिएर हामीलाई धेरै नै सताउने क्रम, शिक्षकको सर्व अटो भनेको हामी गाउँ स्तरीय सबैभन्दा कमजोरी मान्छेलाई चाहिने साधन हामीले महसुस गरेका छौँ। किनभने सक्नेले बाइक आफ्नो पुँजीले पुगेसम्म बाइक किनेर कुदाएका छौँ, आफ्ना आफ्ना कार सक्नेले गरेका छौँ। तर जो सक्दैन, जोसँग पैसा छैन, जो भनौँ हाम्रा गाउँका गाउँ स्थानीय मान्छेहरूलाई अटोले सेवा दिएको थियो। किनभने हामीले गाडी रिजर्भ गर्नुपर्दा 3000देखि 5000मा रिजर्भ गर्थ्यौँ भने अटो 300 200मा रिजर्भ हुन्थ्यो र हामी बिरामी पऱ्यौँ भने आधा रातमा पनि हस्पिटल पुर्याउनलाई अटोले साह्रै ठुलो सहयोग गरेको थियो। यस्तो अवस्थामा हामी गरिब जनतासँग लिएको करले उहाँहरू चिल्लाकारमा हिँड्नुभएको छ, बाइकमा हिँड्नुभएको छ, वडा अध्यक्ष बाइक चलाउनु जान्नेसम्म बाइक हामीले तिरेका करले किन्नु भएको छ, उहाँहरू कुदाउनु भएको छ। तर गरिब जनता हिँड्ने एउटा अटो रोकिएको छ, गरिब जनतालाई चाहिने साधन रोकिएको छ, गरिब जनताको हक अधिकारमाथि प्रहार गरिएको छ। यो निरङ्कुश शासन जस्तो राणा शासनमा पनि यस्तो भएको थिएन भन्नुहुन्छ हाम्रो पुर्खाहरूले। त्यस्तो अवस्था, त्यस्तो चाहिँ अहिलेको यो हाम्रो स्थानीय सरकारले गरिराखेको यो सुचारू रूपले चल्न पाउनुपर्छ। किन्नेले अटो किन्ने व्यवसायीले दुःख गरेर ऋण काटेर अखण्ड गरेर किने पनि त्योभन्दा बढी मारमा अहिले गरिब जनता परेका छन्। किनभने उहाँहरूले त आँट गरेर किन्नु भएको थियो, तर गरिब जनताले सेवा सुविधा भोग्न पाएको थियो। र यस्तो अवस्थामा स्थानीय सरकारसँग लड्न सक्ने हामीलाई युनियन चाहिएको छ। यो युनियन नेपाल ट्रेड युनियनले मात्रै गर्न सक्छ भन्ने हामीलाई विश्वास लागेको छ। र यस क्रममा आज हामीले 11 र 12 नम्बरको समिति गठन गर्ने क्रममा जुझारु, लडाकु र जुनसुकै परिस्थितिमा पनि अगाडि उठ्न सक्ने साथीहरूलाई समितिमा ल्यायौँ भन्ने हामीले विश्वास गरेका छौँ। र उहाँहरूले जुनसुकै परिस्थितिमा पनि नगर कार्य समितिलाई सहयोग गरेर जानुहुनेछ वडा कार्य समितिको तर्फबाट भन्ने पनि हामीले आशा राखेका छौँ र गर्नुपर्छ पनि भन्दै मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आजको यस कार्यक्रमका सभापतिज्यू, ट्रेड युनियन काङ्ग्रेस जिल्ला कार्य समितिका उपाध्यक्षज्यू, विभिन्न ट्रेड युनियनमा रहनुहुने कार्य समितिमा रहनुहुने पदाधिकारी सदस्य साथीहरू, नेपाली काङ्ग्रेस पूर्व गाउँ कार्य समितिका ट्रेड युनियन काङ्ग्रेस 11-12 का सभा अध्यक्ष लगायत सदस्य सचिव लगायत उपाध्यक्ष साथीहरू, आज हामी धेरै कम छौँ। अहिले जुन नेकपाको एउटा सरकार स्थानीय सरकार बनिएको छ, यो एउटा नगर कार्य समितिले गरेको कुराहरू अघि पूर्व मित्र हाम्रा सभापति तोयनाथजीले धेरै कुरा गरिसक्नु भएको छ, हामीले पनि देखेका छौँ। किनभने धेरै शिक्षकहरूलाई, हाम्रा साथीहरूलाई सरुवा गर्ने कामहरू, दुःख दिने कामहरू भएका कुराहरू छन्। त्यस्तै गरी अहिले भर्खरैको कुरा त यो धेरै चर्चामा आइसकेको छ, सबैलाई थाहा भइसकेको कुरा, धेरै कुराहरू आइसकेको छ। यो टेम्पोको कुराहरू 10वटाले चलाउन पाउने, 8वटाले चलाउन नपाउने, कस्तो दुःखद कुराहरू छ। हामीले देख्दाखेरि भन्ने हो भनेदेखि यो बेरोजगार युवाहरूले आफ्नो लगानीमा एउटा रोजगारको व्यवस्थापन गर्दै गर्दाखेरि उनीहरूले यो स्थानीय सरकारले अझ सपोर्ट गर्नुपर्ने त्यस्ता कुराहरूमा उनीहरूलाई के कमी कमजोरी छ, उनीहरूको समस्या के छ, यो अहिलेको यो रुटहरूमा हिँड्दाखेरि उनीहरूलाई दुःख के छ, त्यो बारेमा उनीहरूले अझ बुझेर अरू सेवा उपलब्ध गराउनु पर्नेमा भएका सञ्चालनमा रहेका टेम्पोहरू बन्द गरेका छन्। त्यो विषयमा पनि एउटा आन्दोलनको रूपमा हाम्रा मित्रहरूले कुरा उठाइरहँदाखेरि यसलाई पनि सहयोग गर्नुपर्छ भनेर हिजो हामी धेरै साथीहरूसँग दुईपटक आइतबारेमा बसेका थियौँ। त्यो बेलामा पनि धेरै कुराहरू एउटा कानुन कानुनी परामर्शको लागि हाम्रा मित्र मदनजीसँग पनि कुरा उठायौँ, उहाँलाई पनि कुराहरू केही कुराहरू गरेर हाम्रा डकुमेन्टहरू उहाँलाई पनि पठाएका छौँ। त्यो विषयमा पनि केही सहयोगको लागि अब भोलि एउटा ज्ञापन पत्र पहिला बुझाइएको छ। हाम्रा एउटा संयुक्त रूपमा एउटा हस्ताक्षर सङ्कलन गरेर त्यो सँगै चाबी बुझाउने एउटा निर्णय भएको छ। त्यो विषयमा पनि धेरै साथीहरू जानुपर्ने। आज हामी समिति गठन गर्दै गर्दा यति कमी छौँ, भोलि के हुन्छ, सबैजना साथीहरू जम्मा भएर नगरमा जाने कुराहरूमा पनि यहाँहरूले नछुटाइकन अरू साथीहरूलाई पनि भनिदिनुहुन्छ भन्ने मलाई लागेको छ। अर्को कुरो, यो अन्तुमा भएका जुन एउटा पोखरी छ, झिल छ, त्यहाँनिर एउटा डुङ्गा सवार गर्ने कामहरू, त्यहाँ पर्यटकहरू जाने कामहरू भइरहेको अवस्थामा त्यो कुराहरूमा पनि प्रतिबन्ध लगाइएको छ। मैले बुझेसम्म मैले अब त्यहाँ हाम्रा वंशीधर दाहाल उहाँकै एउटा नातागोतामा पर्ने एकराज घिमिरेहरूको निजी सम्पत्ति हो भन्ने कुरा सुन्दा सुन्दै फेरि हिजो तोयाजीसँग एउटा त्यहाँको स्थानीयले एउटा रोजीरोटीको रूपमा व्यवस्थापन गर्दै गरेर पर्यटक भित्राउने काम भइरहेको अवस्थामा त्यो पनि प्रतिबन्ध लगाइएको छ, त्यसलाई पनि रोकिएको छ। त्यो विषयमा पनि हाम्रा ट्रेड युनियन साथीहरूले कुरा उठाएर त्यसलाई पनि एउटा व्यवस्थापन गर्ने कुराहरूमा अगाडि लाग्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। यस्तै गरेर अब 14 गतेबाट यो स्थानीय सरकारले नगरपालिका, सूर्योदय नगरपालिकाले पर्यटन महोत्सवको रूपमा कर्भोकदेखि लिएर कन्याम, फिक्कल, श्री अन्तु विभिन्न ठाउँहरूमा यिनीहरूले एउटा योजना बनाइएको छ। पर्यटन महोत्सव सबै ठाउँमा एउटा पर्यटक भित्राउने कुराहरू अगाडि बढाइरहेको अवस्थामा अहिले तत्काल दुईटा कुराले गर्दाखेरि उनीहरूलाई दाँतमा ढुङ्गा लागेको अवस्था छ। यदि त्यो महोत्सवभन्दा अगाडि यो कुराहरू सुल्झाउन सकिएन भनेदेखि, उनीहरूले सुल्झाउनेमा सहमति गर्ने कुराहरूमा लागेन भने यो पर्यटन महोत्सव पनि सफल हुन्छ भन्ने लागेको छैन। तसर्थ हामी सबैजना ट्रेड युनियनका साथीहरू, हामी सबैजना पार्टीका साथीहरू सबैजना लागेर यो विषयमा अगाडि।